भक्तपुरको सङ्केत स्थानहरू इँटाभट्टातिर गएर कसैले चाहिँ काम लगाइरहेछ कि भन्ने हिसाब किताबले, अर्को चाहिँ साइडबाट चाहिँ कुनै होटलहरूमा पुग लगे कि कसैले भन्ने हिसाब किताबले, अर्को आपराधिक कुनै गिरोहले पो त्यस्तो केही हिसाब किताबले चाहिँ बच्चाहरूलाई चाहिँ कहिलेकाहीँ यता कता अपहरण पनि गरेर लाने गरेको हुन्छ होला। त्यो साइडबाट पनि हामीले चाहिँ नाकाहरू सिल गरेर पनि अब हामीले खोजतलास चाहिँ तत्कालै सुरु गरेका थियौँ। अब हामीले पनि प्रहरीले पनि खोजतलास गर्ने क्रममा मैले आफूलाई के फिल गरेँ भने मेरो यदि बच्चा हराएको भएदेखि म कसो गर्थेँ होला, के गर्थेँ होला, कति हार गुहार गर्थेँ होला। जसरी अभिभावकहरू यहाँ पटक पटक आइरहनुहुन्थ्यो, अब उहाँको निराश अनुहार देख्दाखेरि, उहाँहरू आमा चाहिँ रोएको देख्दाखेरि हामीले पनि धेरै नै प्रयास गऱ्यौँ। चालक चाहिँ बुद्धिबहादुर मगर र सहचालक सबिन विकले चाहिँ त्यो आँखा उहाँको त्यहाँ पर्न गएछ। पर्न गइसकेपछि धादिङको धार्के भन्ने स्थानमा ग्रिनल्यान्ड होटलमा चाहिँ त्यो बच्चाहरू बसेका छन्। हामीले चाहिँ अप एन्ड डाउन गर्दाखेरि चाहिँ त्यहाँ खाना खाँदाखेरि हामीले बच्चा देखेका थियौँ भनेर भन्नुभयो। प्रहरीको मूल काम भनेको अपराध नियन्त्रण र अपराध अनुसन्धान पर्छ। विशेष गरेर बच्चाहरू भाग्नुपर्ने, गार्जेनलाई छोडेर जानुपर्ने अवस्था चाहिँ अब उनीहरू आफै गएको भन्ने कुराहरू देखिन्छ। र आफै जानुको कारण के हो त भनेर भन्दाखेरि जुन भूपेन्द्र सुनारको चाहिँ अब आमा नभएको, बुवा प्युठानमा बस्ने र ऊ चाहिँ अब दिदीसँग चाहिँ बसेको, अब भान्जा भान्जीसँग जो भान्जा भान्जी छन् भान्जा भान्जीसँग चाहिँ उनीहरूको चाहिँ सानो उमेरको हुँदाखेरि उमेरको बालबालिका बिचमा चाहिँ कहिलेकाहीँ अब झगडा हुने, केही हुने, वाद विवाद हुने, त्यो झगडा वाद विवाद हुँदाखेरि पनि आमाको जस्तो माया नपाएको, केही कुरा भाइ बहिनीले भान्जा भान्जीले गल्ती गर्दाखेरि पनि अब उसलाई चाहिँ टोकाइ आउने कारणले गर्दाखेरि चाहिँ ऊ चाहिँ विक्षिप्त भएर चाहिँ हिँडे जस्तो देखिन्छ सोधपुछको क्रममा। त्यसै गरी प्रवेश लिम्बूको पनि अब बुवा कहिलेकाहीँ आमाले पनि अब कहिलेकाहीँ मादक पदार्थ सेवन गरेको र कहिलेकाहीँ बुवाले उसलाई चाहिँ कुटपिट गर्ने खालको अलिकति केही हेरासमेन्ट दिने, गाली गलौज गर्ने हिसाब किताबको भएको कारणले गर्दा चाहिँ बच्चाहरू चाहिँ यसरी दुईजना उस्तै उस्तो बच्चाहरू मिलेर चाहिँ उनीहरूले घर छोडेर हिँडेको अवस्था र आउने बेलामा पनि उनीहरू चाहिँ हामी जानु, हामी खुसी छौँ भन्ने खालको कुराहरू पनि अब सुनिएको बुझिएको हुँदाखेरि सबै अभिभावकहरूले आफ्नो बच्चाहरूलाई मायाले प्रेमले पाल्नुपर्छ र बच्चाहरूलाई चाहिँ मादक पदार्थ सेवन गरेर हप्की तप्की गर्ने, कुटपिट गर्ने, गाली गलौज गर्ने कुराहरू चाहिँ गर्नु हुँदैन र बच्चालाई चाहिँ प्रेमले नै मात्रै जित्न सकिन्छ र त्यो बच्चाहरू अबोध हुन्, अबोध बालबच्चाहरूलाई कुनै किसिमको यातना दिनु हुँदैन। शारीरिक मानसिक अब भर्बल तरिकाले कुनै पनि हिसाब किताबले चाहिँ यातना दिनु हुँदैन। त्यो कारणले गर्दा बच्चाहरूलाई चाहिँ प्रेम गर्नुपऱ्यो, माया गर्नुपऱ्यो। बच्चाहरूसँग मादक पदार्थ सेवनहरू गर्नु भएन। उनीहरूलाई चाहिँ अब आफ्नो बच्चाहरू कहाँ गइरहेछ, कोसँग हिँडिरहेछ, कोसँग खाइरहेछ, मेरो बच्चालाई अब मैले चाहिँ अब स्कुल विद्यालयमा कसरी पठाउने, बच्चालाई कसरी केयर गर्ने भन्ने कुरा चाहिँ प्रत्येक अभिभावकहरूले चाहिँ त्यो कुरा चाहिँ विचार पुऱ्याउनु पर्ने जस्तो देखिन्छ। सबैलाई चाहिँ सूचना सम्प्रेषण गर्नुभयो, यसको लागि मेगा टेलिभिजनलाई महानगर प्रहरी परिसरको तर्फबाट हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। धन्यवाद।
नमस्कार दर्शकबिन, म कुशल केसी, तपाईहरु हेर्दै हुनुहुन्छ मेगा टेलिभिजनबाट कार्यक्रम जनगुनासो। दर्शकबिन, तपाई समक्ष सधैँ म विभिन्न दुखद भिडियो साथसाथै विभिन्न ठाउँमा भइरहेका विभिन्न गतिविधिको सक्दो चिरफार र पर्दाफास गर्ने गर्छु। आज म भक्तपुर जिल्ला प्रहरी कार्यालयमा आएको छु। यहाँलाई थाहा नै छ, यसभन्दा अगाडि हराएका जुन 10 वर्षीय प्रवेश लिम्बू र भूपेन्द्र सुनवार जसरी भेटिएका छन्, यहाँले विभिन्न सामाजिक सञ्जाल र हाम्रो मिडिया मार्फत सूचना दिने व्यक्तिलाई पनि पुरस्कार दिएको सबै कुरा हेरिसक्नु भएको छ। जिल्ला प्रहरी कार्यालय भक्तपुरले अनुसन्धान गरेर खुलाएका केही कुराहरू के छन् त, प्रहरीले के के खुलासा गर्यो र जुन होटेल साउजीलाई के गर्दैछ, बच्चाहरूबाट नयाँ कुराहरू के खुले, अवश्य पनि हामी कुराकानी गर्छौँ भक्तपुर जिल्ला प्रहरी कार्यालयको यस रिपोर्टमा।
भक्तपुर प्रहरीलाई एउटा ठुलो सफलता हासिल भनौँ न, एउटा दुईवटा परिवारको बच्चा हराएको अवस्थामा हिजोका दिनमा परिवारहरू रुँदै कराउँदै प्रहरी कार्यालयमा विभिन्न ठाउँमा भौतारिरहेको अवस्था थियो भने यहाँहरूलाई सफलता कसरी हासिल भयो, सूचना कसरी यहाँहरूले पाउनुभयो र अहिले बच्चा तपाईँ समक्ष यसरी आएका छन्, यसको अलिकति जानकारी दिनुहोस्।
बच्चाहरू हराएको विषयमा त हामीलाई जानकारी हराउने बित्तिकै अथवा 2076 साल पुसको 21 गते खेल्ने क्रममा चाहिँ बच्चा चाहिँ हराएको भनेर चाहिँ महानगरीय प्रहरी परिसर भक्तपुरमा जानकारी गराएको थियौँ। जानकारी गराउने बित्तिकै हामीलाई उहाँहरूले दिएको सूचनाको आधारमा चाहिँ हुलिया परिपत्र मौखिक रूपले पनि हामीले तत्कालै सबै नाकाहरूमा, अब काभ्रेतिर जाने नाका, काठमाडौँ जाने नाका लगायत नगरकोट सबै साइडहरूमा चाहिँ हुलिया परिपत्र सहित सबै हाम्रो प्रहरी युनिटहरूमा तत्कालै जानकारी गराएर हामीले खोज तलास सुरु गरेका थियौँ। खोज तलास गर्दै जाने क्रममा अब हाम्रो चाहिँ भक्तपुरको सङ्केत स्थानहरू इँटाभट्टातिर गएर कसैले चाहिँ काम लगाइरहेछ कि भन्ने हिसाब किताबले, अर्को चाहिँ साइडबाट चाहिँ कुनै होटलहरूमा पुगेर लगे कि कसैले भन्ने हिसाब किताबले, अर्को आपराधिक कुनै गिरोहले पो त्यस्तो केही हिसाब किताबले चाहिँ बच्चाहरूलाई चाहिँ कहिलेकाहीँ यता कता अपहरण पनि गरेर लाने गरेको हुन्छ होला, त्यो साइडबाट पनि हामीले चाहिँ नाकाहरू सिल गरेर पनि अब हामीले खोज तलास चाहिँ तत्कालै सुरु गरेका थियौँ। र उहाँहरूको जुन हराएको बच्चाहरू भूपेन्द्र सुनार वर्ष 11 र प्रवेश लिम्बू वर्ष 10 को दुइटै बच्चाहरू यहीँ स्थानीय भक्तपुरकै बासु माध्यमिक विद्यालयमा पढ्ने भएको कारणले गर्दा र उहाँहरूको अभिभावकहरूसँग हामीले समन्वय गरेर खोज तलास गर्दै गयौँ। र त्यो खोज तलासको दायरा अब एक दिनसम्म नभेटिसकेपछि बच्चाहरू बाहिर पनि गएको हुन सक्छन्, किनभने अब यहाँ भक्तपुरमा मात्रै खोजेर त हुँदैन भनेर हामीले उहाँहरूकोबाट हुलिया निवेदन अब एकजनाले 22 गते अर्कोले 23 गते त्यही महिनाको चाहिँ लिएपछि हामीले चाहिँ अन्य जिल्लाहरूमा पनि हामीले 76वटै अरू बाँकी रहेको भक्तपुर बाहेकको 76वटै जिल्लामा हामीले गऱ्यौँ। विशेष गरेर अझै तराईका जिल्लाहरू नाकाबाट चाहिँ लिएर जान सक्छन् बच्चाहरूलाई भनेर विशेष गरेर तराईको नाकाहरूको जिल्लाहरूमा हामीले मौखिक फोन गरेर इमेलबाट सबै हुलियाहरू परिपत्रहरू हामीले सबै गरेर खोज तलास गर्दै गइरहेका थियौँ। र यो खोज तलास गर्ने क्रममा अब उहाँ अभिभावकहरूले पनि ठुलो योगदान गर्नुभएको छ। उहाँहरूलाई हामीले सुझाव सल्लाह दिएका थियौँ ताकि विशेष नाकाहरूमा उहाँहरूको चाहिँ पम्पलेटहरू छापेर तपाईँहरूले राखिदिनु भयो भने काहीँ होटल लाइनतिर काहीँ बच्चाहरू काम गरिरहेछन् भने अथवा होटल लाइनमा गएर काहीँ बसिरहेछन् भने चाहिँ त्यो कुराहरू कुनै यात्रुहरूले अथवा चाहिँ सवारी चालकले परिचालकहरूको आँखामा पर्न जान्छ र त्यो कारणले गर्दाखेरि चाहिँ बच्चाहरू भेटिनलाई अझ मद्दत पुग्छ, यो पनि गर्नुपर्छ भनेर हामीले उहाँहरूलाई जानकारी गराएका थियौँ। त्यो अनुसार उहाँहरूले चाहिँ काठमाडौँबाट बाहिरिने नाका नागढुङ्गामा चाहिँ उहाँहरूले त्यो पर्चा पम्पलेट फोटोसहितको छाप्नुभएको रहेछ। त्यो छापिसकेपछि ग 1 ख 2800 नम्बरको हाइस माइक्रो गाडी चालक चाहिँ बुद्धिबहादुर मगर र सहचालक सबिन विकले चाहिँ त्यो आँखा उहाँहरूको त्यहाँ पर्न गएछ। पर्न गइसकेपछि धादिङको धार्के भन्ने स्थानमा ग्रिनल्यान्ड होटलमा चाहिँ त्यो बच्चाहरू बसेका छन्। हामीले चाहिँ अप एन्ड डाउन गर्दाखेरि चाहिँ त्यहाँ खाना खाँदाखेरि हामीले बच्चा देखेका थियौँ भनेर भन्नुभयो र उहाँहरूको सूचना चाहिँ त्यो उहाँले पर्चा पम्पलेटमा जुन सम्पर्क नम्बर राख्नुभएको थियो सम्पर्क नम्बरमा उहाँहरूले खबर गर्नुभयो। उहाँहरूकै अभिभावक प्रवेश लिम्बूको बुवालाई फर्स्टमा उहाँले खबर गर्नुभयो। त्यसमार्फत त्यहाँ नजिकको प्रहरीलाई पनि उहाँले खबर गर्नुभएको छ। थानकोट प्रभागमा काम गर्ने प्रहरी नायब निरीक्षक सोभिता मास्टरलाई पनि खबर गर्नुभएको छ। उहाँ प्रहरी मार्फत पनि हामीलाई जानकारी आयो। हामीले तत्कालै चाहिँ खानी खोलाको प्रहरीलाई पठायौँ र बच्चाहरूलाई चाहिँ उद्धार गरेर अभिभावकहरूले त्यहाँ लिएर आउनुभयो। खानी खोलाको प्रहरी गएर खानी खोलाको प्रहरी कार्यालयमा राखेको थियो, त्यहाँबाट उद्धार गरेर ल्याउनु भयो।
यहाँहरूलाई एउटा प्रश्न, जस्तो मिडिया साथै नागरिक समाज र प्रहरी बिचमा समन्वय हुँदा कतिको सहज हुँदो रहेछ र काम छिटो हुँदो रहेछ भन्ने कुरामा चाहिँ केही कुराहरू राखिदिनुहोस् न, कस्तो लाग्यो यहाँलाई? नागरिक समाजले कतिको सपोर्ट गर्यो, मिडियाले कतिको सपोर्ट गर्यो र प्रहरी, यी तिनै कुराहरू एकै ठाउँमा राखेर काम गर्दा कतिको सहज हुँदो रहेछ?
अब अहिले हामीले प्रहरीको मूल काम भनेको अपराध नियन्त्रण र अपराध अनुसन्धान पर्छ। अब त्यो अन्तर्गत प्रहरी एक्लैले सबै काम गर्न सक्दैन भनेर अहिले 2075 सालको कार्तिक 11 गतेबाट हामीले समुदाय प्रहरी साझेदारिता कार्यक्रम ल्याएर हामीले समुदायसँग चाहिँ हामीले कन्ट्याक्टमा रहेर समन्वय गरेर सहकार्य गरेर काम गर्दै आइरहेछौँ। अब यो बिचमा अब समुदाय भनेर पत्रकार मित्रहरू पनि पर्नुहुन्छ, अरू सबै विद्यार्थी भाइ बहिनी पर्नुहुन्छ, समाजसेवी राजनीतिक कार्यकर्ताहरू जम्मै मान्छेहरू समुदाय अन्तर्गत पर्नुहुन्छ र उहाँहरूको पनि अब यो मिडियाले जब दुईवटा बच्चाहरू हराएको विषयमा मिडियाको पनि कानसम्म जब पुग्यो, मिडियाको पुगेपछि विशेष गरेर मेगा टेलिभिजनबाट पनि यसमा चाहिँ अभियानमा र अन्य टेलिभिजनको चाहिँ अब साथ र सहयोग छ। त्यो टेलिभिजनमा पनि मैले जानकारी गराएको थिएँ यो बच्चाहरू कहीँनिर यो हुलियाको यस्तो नामको बच्चाहरू कहीँ छन् भने नजिकको प्रहरी कार्यालयमा अथवा महानगरीय प्रहरी परिसर भक्तपुरमा चाहिँ खबर गरिदिनु होला। 100मा फोन गर्ने बित्तिकै त्यो कुराहरूको जानकारी हुन्छ भनेर मैले मेगा टेलिभिजन मार्फत बनाएको थिएँ। र बच्चाहरूको हुलियासहितको हामीले मिडियाहरू विभिन्न मिडियाहरूमा दिएका थियौँ, टेलिभिजनमा दिएका थियौँ, अन्य सबै ठाउँहरूमा हामीले आफूले सकेसम्म हामीले थाहा पाएसम्मको सबै उपायहरू अवलम्बन गरेका थियौँ र त्यो अनुसारै सफल भएको। यसमा मिडियाको चाहिँ ठुलो हात छ र मिडियासँगको सहकार्यले गर्दा र स्थानीय मान्छेहरूको सहकार्य गर्दा अब सवारी चालक परिचालकहरूसँग सहकार्य गर्दा र जुन अभिभावकहरूले पनि जुन किसिमको चाहिँ हाम्रो सुझाव र सल्लाह मानेर चाहिँ उहाँहरूले बच्चा पक्रिनु गर्नुभयो, त्यो कारणले गर्दाखेरि चाहिँ अहिले बालकहरू चाहिँ अब सकुशल अवस्थामा भेटाउन हामी सफल भयौँ।
अहिले आम नागरिकहरू चाहे स्वदेश होस् चाहे विदेशमा होस् विभिन्न चासोहरू राखिरहेछन्, देशमा भएका विभिन्न गतिविधिलाई सक्दो कसरी हुन्छ सपोर्ट गरौँ भन्ने चाहना छ। त्यसैमा जयन्ती राई युकेमा बसोबास गरिरहनु भएको छ। उहाँ एउटा महिलाले यी बच्चाहरूका लागि धेरै चासो राख्नुभयो, जसले सूचना दिन्छ त्यसलाई 50,000 रुपियाँ पुरस्कार दिन्छु भन्नुभएको थियो। के भन्न चाहनुहुन्छ यो विषयमा?
अब यो सहयोग गर्ने क्रममा युकेको चाहिँ व्यक्तिले जुन किसिमले सहयोग गर्ने भन्ने खालको कुरा गर्नुभयो, अब यो चाहिँ अब मलाई यस महानगरीय प्रहरी परिसरलाई आधिकारिक जानकारी चाहिँ थिएन होला। अब यहाँ कुनै अब समुदायहरूले अथवा तपाईँको टेलिभिजन मार्फत त्यो कुराहरू जानकारी भएपछि उहाँहरूले चाहिँ पुरस्कारको व्यवस्था गर्नुभएको होला। अब हामीले पनि प्रहरीले पनि खोजतलास गर्ने क्रममा मैले आफूलाई के फिल गरेँ भने म मेरो यदि बच्चा हराएको भएदेखि म कसो गर्थेँ होला, के गर्थेँ होला, कति हारगुहार गर्थेँ होला। जसरी अभिभावकहरू यहाँ पटक पटक आइरहनुहुन्थ्यो, अब उहाँको निराश अनुहार देख्दाखेरि, उहाँहरू आमा चाहिँ रोएको देख्दाखेरि हामीले पनि धेरै नै प्रयास गऱ्यौँ। त्यही अन्तर्गत नै अब उहाँ युकेमा बस्ने अब तपाईँले भनेको जयन्ती राईले पनि जुन किसिमको गर्नुभयो, अब यो अहिले यस्तो अब बच्चाहरू हराउँदा र अन्य कोही बिरामी हुँदाखेरि अब हाम्रो नेपाली समुदाय र अन्यबाट पनि अब यस्तो साथ सहयोगहरू हुने गर्छ र अब यस्तो साथ सहयोग नगरे पनि पक्कै पनि अहिले जसले चाहिँ सूचना दिनुभयो उहाँहरूले पक्कै पनि गर्नुहुन्थ्यो। तर यस्तो कामहरूले गर्दाखेरि हौसला चाहिँ पक्कै पनि अब सम्बन्धित व्यक्तिलाई मिल्छ र भोलिका दिनमा काहीँ हरायो, काहीँ त्यस्तो सानो बच्चाहरूलाई चाहिँ काहीँनिर काम गराएर राखिरहेको अथवा त्यस्तो गरिराखेको अवस्थाहरू देखियो भने म मेगा टेलिभिजन मार्फत पनि नजिकको प्रहरी कार्यालयमा जानकारी गराइदिनु होला। यदि उहाँहरूले बेलैमा चाहिँ अब अहिले 18 वर्षको बालबालिका, 18 वर्षभन्दा तलकोलाई बालबालिका भनेको छ र त्यो उहाँहरूलाई चाहिँ अब यसरी श्रममूलक काममा चाहिँ लगाउन मिल्दैन। त्यो कारणले गर्दा चाहिँ यदि कोही पनि अझ अहिले पनि अब हाइवेतिर चाहिँ अब कम उमेरको बालबालिकाहरूलाई कुनै ठाउँमा होटलमा अथवा कहीँनिर कुनै कारखानाहरूमा चाहिँ यसरी काम लगाइरहेको, मजदुरी काम लगाइरहेको त्यस्तो अवस्थाहरू छ भने कम्तीमा नजिकको प्रहरी कार्यालयमा जानकारी गराइदिनु होला। जुन जिल्ला प्रहरी कार्यालयमा पनि सहयोगमा फोन गरिसकेपछि त्यहाँ चाहिँ सहयोगबाट मा चाहिँ अब नम्बर पुग्छ र जानकारी हुन्छ र नजिकको प्रहरी कार्यालयमा जानकारी गराइदिनु होला। यदि बेलैमा चाहिँ यहाँहरूले पनि त्यो कुराको नलेज हुन्थ्यो, जानकारी हुन्थ्यो र त्यहाँले खाना खान जाँदाखेरि ती बच्चाहरू देख्दाखेरि उनीहरूले चाहिँ त्यहाँ कामदारको रूपमा बसेको हो भन्ने कुरा उहाँहरूले बुझेको भए, थाहा पाएको भए, नजिकको प्रहरी कार्यालयमा खबर गरेको भए बच्चा हराएको यतिका दिनसम्म चाहिँ यो कुराहरू चाहिँ प्रहरी कहाँ चाहिँ खबर आउँथ्यो। र सम्पूर्ण तपाईँ मेगा टेलिभिजन मार्फत चाहिँ जहाँ कुनै पनि ठाउँमा चाहिँ अब यदि उमेर नपुगेको बालबालिकालाई चाहिँ काम लगाइरहेको छ भने त्यो चाहिँ नजिकको प्रहरी कार्यालयमा सयमा फोन गरेर जानकारी गराइदिनु हुनलाई हार्दिक अनुरोध गर्दछु।
यति धेरै प्रहरी प्रशासन लागिरहेको थियो, मिडियाकर्मीहरू लागिरहनु भएको थियो, आमा बुवा पनि त्यत्तिकै चासो दिइरहनु भएको थियो, रात दिन तर्पिरहेको अवस्था थियो भने ग्रिनल्यान्ड होटेलले पक्कै पनि न्युज थाहा पाएन या यस्तो होटेललाई चाहिँ त्यसरी गैर कानुनी रूपले राख्दाखेरि प्रहरीबाट कस्तो खालको एक्सन भयो या के गरिरहनु भएको छ, अनुसन्धान कस्तो भइरहेछ, यो विषयमा पनि भनिदिनुहोस्।
अब यो बारेमा चाहिँ जुन जिल्लामा चाहिँ अब कुनै घटना अथवा अपराधहरू हुन्छ त्यही जिल्ला प्रहरी कार्यालयबाट अनुसन्धान र कारवाही अगाडि बढ्छ। हामीले पक्कै पनि त्यसै दिन चाहिँ अब खानीखोला प्रहरीलाई त्यो बारेमा जानकारी गराइसकेका छौँ कि यो कम उमेरको बालबालिकालाई कसरी त्यो होटलमा राखे, त्यो सम्बन्धित साहुसँग अथवा त्यहाँको म्यानेजरसँग त्यो कुराकानी गर्नु र अब कानुनी प्रक्रिया अगाडि बढाउनु भनेर भनेको छ। र मेरो कार्यालय प्रमुखलाई पनि मैले त्यहाँको जिल्ला प्रहरी प्रमुखसँग चाहिँ समन्वय गरेर यो बारेमा जानकारी गराएर कानुनको दायरामा ल्याउनलाई अनुरोध गरेको छु। पक्कै पनि उनीहरूले अब कामदारकै रूपमा त्यहाँ राखेको हो भने त्यहाँबाट अनुसन्धान गरेर प्रचलित कानुन बमोजिम कारवाही हुन्छ।
अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा चाहिँ अब हाम्रो जुन किसिमले बच्चाहरू हराएपछि फेला परेपछि हामीले जुन किसिमको चाहिँ यहाँ सोधपुछ तथा अनुसन्धान गऱ्यौँ बच्चाहरूसँग, विशेष गरेर बच्चाहरू भाग्नुपर्ने, गार्जेनलाई छोडेर जानुपर्ने अवस्था चाहिँ अब उनीहरू आफै गएको भन्ने कुराहरू देखिन्छ। र आफै जानुको कारण के हो त भनेर भन्दाखेरि जुन भूपेन्द्र सुनारको चाहिँ अब आमा नभएको, बुवा प्युठानमा बस्ने, र ऊ चाहिँ अब दिदीसँग चाहिँ बसेको, अब भान्जा भान्जीसँग जो भान्जा भान्जी छन् भान्जा भान्जीसँग चाहिँ उनीहरूको चाहिँ सानो उमेरको हुँदाखेरि उमेरको बालबालिका बिचमा चाहिँ कहिलेकाहीँ अब झगडा हुने, केही हुने, वाद विवाद हुने, त्यो झगडा वाद विवाद हुँदाखेरि पनि आमाको जस्तो माया नपाएको, केही कुरा भाइ बहिनीले भान्जा भान्जीले गल्ती गर्दाखेरि पनि अब उसलाई चाहिँ टोकाइ आउने कारणले गर्दाखेरि चाहिँ ऊ चाहिँ विक्षिप्त भएर चाहिँ हिँडे जस्तो देखिन्छ सोधपुछको क्रममा। त्यसै गरी प्रवेश लिम्बूको पनि अब बुवा कहिलेकाहीँ आमाले पनि अब कहिलेकाहीँ मादक पदार्थ सेवन गरेको र कहिलेकाहीँ बुवाले उसलाई चाहिँ कुटपिट गर्ने खालको अलिकति केही हेरासमेन्ट दिने, गाली गलौज गर्ने हिसाब किताबको भएको कारणले गर्दा चाहिँ बच्चाहरू चाहिँ यसरी दुईजना उस्तै उस्तो बच्चाहरू मिलेर चाहिँ उनीहरूले घर छोडेर हिँडेको अवस्था र आउने बेलामा पनि उनीहरू चाहिँ हामी जान्नौँ, हामी खुसी छौँ भन्ने खालको कुराहरू पनि अब सुनिएको बुझिएको हुँदाखेरि सबै अभिभावकहरूले आफ्नो बच्चाहरूलाई मायाले प्रेमले पाल्नुपर्छ र बच्चाहरूलाई चाहिँ मादक पदार्थ सेवन गरेर हप्की तप्की गर्ने, कुटपिट गर्ने, गाली गलौज गर्ने कुराहरू चाहिँ गर्नु हुँदैन र बच्चालाई चाहिँ प्रेमले नै मात्रै जित्न सकिन्छ र त्यो बच्चाहरू अबोध हुन्, अबोध बालबच्चाहरूलाई कुनै किसिमको यातना दिनु हुँदैन। शारीरिक, मानसिक, अब भर्बल तरिकाले कुनै पनि हिसाब किताबले चाहिँ यातना दिनु हुँदैन। त्यो कारणले गर्दा बच्चाहरूलाई चाहिँ प्रेम गर्नुपऱ्यो, माया गर्नुपऱ्यो। बच्चाहरूसँग मादक पदार्थ सेवनहरू गर्नु भएन। उनीहरूलाई चाहिँ अब आफ्नो बच्चाहरू कहाँ गइरहेछ, कोसँग हिँडिरहेछ, कोसँग खाइरहेछ, मेरो बच्चालाई मैले चाहिँ अब स्कुल विद्यालयमा कसरी पठाउने, बच्चालाई कसरी केयर गर्ने भन्ने कुरा चाहिँ प्रत्येक अभिभावकहरूले चाहिँ त्यो कुरा चाहिँ विचार पुऱ्याउनु पर्ने जस्तो देखिन्छ। सबैलाई चाहिँ सूचना सम्प्रेषण गर्नुभयो, यसको लागि मेगा टेलिभिजनलाई महानगर प्रहरी परिसरको तर्फबाट हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। धन्यवाद।
दर्शकबिन, तपाईँले सुनिसक्नुभयो जिल्ला प्रहरी कार्यालय भक्तपुरले भनेका भनाइहरू। अभिभावकले म्याक्सिमम ध्यान दिनुपर्ने कुराहरू, आफ्नो बच्चाहरूलाई प्यारेन्ट्सले सदैव बच्चाहरूका कुराहरूलाई एकदमै ख्याल गर्नुपर्छ। हेप्ने, बच्चाहरूमा छुट्याउने खालका प्रवृत्ति हुनु भएन। आफ्नै सन्तानलाई एकै तहको माया गर्नु पर्यो। दिदी, दाजु, भाइ बहिनी जोसुकै भए पनि उनीहरूमा भिन्नता भने छुट्याउनु भएन भन्ने उहाँको अनुरोध। र कता न कता यी बच्चाहरू होटेलतिरै नै खुसी रहेको, घरमा केही न केही कुरामा चित्त दुखेको जस्तो लाग्यो हाम्रो अनुसन्धानबाट भन्नुभएको छ। अवश्य यहाँ सम्पूर्ण दर्शकलाई कस्तो लाग्यो सक्दो सेयर कमेन्ट गर्नका लागि अनुरोध गर्दै बिदा हुन चाहन्छु म कुशल केसी। हस्त नमस्कार।